हर हर महादेव सबैजनालाई। र आज हो फ्राइडे र मेरो छुट्टीको दिन। लगभग अस्ति कहिले पो निस्केको थियो, 11 कि 12 तारिक निस्केको थिएँ होइन, अस्तिको महिना। अनि आज 15 अगस्त र साथै साथमा इन्डिपेन्डेन्स डे इन्डियाको हाम्रो, र सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे। र म चाहिँ इन्डिपेन्डेन्स डे सँगसँगै छुट्टी पनि मनाउन निस्केको। अब आज चाहिँ बिहानदेखि भाइ 8 बजीदेखिको लिएर 1 बजीसम्म काम सबै सिद्ध्याइसकेर चाहिँ अनि त्यहाँदेखिको म अनि ओलेखले तेल अभिभ निस्किँदैछु। अब बस छ मेरो 2:15को। मेरो बसको कार्डमा रिचार्ज गर्नु छ 50 सेकेल। त्यहाँदेखिको चाहिँ बसमा चढेर 2:15को बस छ हो। अहिले 2 बज्नलाई 10 मिनट बाँकी छ। सबै थोक काम सिद्ध्याएर अनि निस्किन्छु। ल है त, अहिले भेटौँ फेरि। त्यो जुन भर्खरको कुदाइ, आमामामा, यस्तो गर्मीमा कि बसमा कार्ड थिएन होइन, रिचार्ज गरेको पैसा नचलेर मेरो कार्ड फेरि। अनि त्यहाँदेखि बल्ल बल्ल लगइन गरेँ एप्लिकेसनमा, कार्डमा पैसा लोड गरेँ, त्यहाँदेखिको रिचार्ज गरेको। फेरि दोकानवालाले फेरि हो गफ गफमै अचम्म टाइम अलमलाएर क्या कुद्दै कुद्दै आएको नि हो म। बाहिर यस्तो घाम छ हो, बल्ल यहाँ एसीमा बसेर शीतल। अब हिँड्ने भयो म चाहिँ तेल अभिभ। यहाँदेखि चाहिँ मेरो घर जान्छ। गइदिएँ। अघि उहाँ परदेखि बस नपाएर हो, 3 बजीको बस थियो। बस आयो फुल प्याक होइन, चढाएन, बसै रोकेन, सिधै गयो। त्यहाँदेखिको 3:30 बजीको बस थियो, त्यो पनि रोकेन, फुल प्याक। त्यहाँदेखिको फेरि 4 बजीको बस थियो, त्यसमा चाहिँ चढिनँ म हो, अर्कै बसमा चढेँ। अनि त्यहाँदेखिको यो तेल अभिभ सबिदो ट्रेन स्टेसनमा चाहिँ, ट्रेन स्टेसन चाहिँ उता पर छ पछाडि, त्यहाँ उत्रेर म यहाँनिर बसिरहेको छु हो। यहाँ यस्तो भइरहेको छ सिन, गरम न गरम, बिहान त बस पनि आएको छैन हो। तखना सेन्ट्रल स्टेसन पनि बन्द भइसक्यो होला तेल अभिभको, उता हाम्रो तेल अभिभको मेन। अब यहाँ बस पर्खिँदैछु 60 नम्बरको। बल्ल आइपुगेँ नि हो तेल अभिभ। अघि 2 बजीदेखि हिँडेको म, अहिले 5 बज्यो। 2, 3, 4, 5, 3 घन्टा लाग्यो मलाई उहाँ जेरुसलेमबाट आउनु। थैट तेरिका, रिस उठ्ने। ल, अब अपार्ट जान्छु म। बुढीलाई थाहा छैन कि म आइपुगेँ भनेर, मैले भनेको पनि छुइनँ। So let's go. यो लाज पो लाग्यो त। अघि तेल अभिभ आइपुगिसकेर अपार्टमा हो, म त्यतिकै त्यतिकै काममा बिर्सेछु, सामान वामान यताउता तलमाथि के के गर्दा हो, थाकेको पनि थिएँ। अब बिहानको 8 बजीदेखिको 1 बजीसम्म काम गरेँ, निस्किने बेलासम्म। अब यहाँ आएर चाहिँ बुढीले, खै बुढी?
यहाँ देखाउ न।
अब आज छुट्टी।
आज मैले यो चिकन चिली बनायो।
अलिक साह्रो भन न।
चिकन चिली हो।
Chicken chilli.
अनि यो कर्ची हो किन चलाउ।
कर्ची मर्ची।
कर्ची मर्ची, सुँगुरको मासु, अनि यहाँ आलुदम हो। अनि यहाँ छ
के रहेछ यो चाहिँ? ए, बुढीले गिलो चटपटे अरे हो।
गिलो चटपटे।
बेरङ।
अँ, बहिनी पनि आयो।
अब बहिनीलाई देखाउनु हुँदैन होला? हुन्छ?
बहिनी पनि आइरहेको छ।
हो, हाम्रो प्रीति बहिनी हो।
चटपटे कस्तो?
अन्त आज चाहिँ खासमा
यो चाहिँ तिनीहरूलाई
दुई तिनजना दिदी आउनु भएको छ हो, अनि उहाँहरूको लागि खातिरदारी एकदम। अनि यस्तो गर्मीमा सबै थोक रेडी भयो र साथमा मैले चाहिँ अघिदेखि भ्लग गर्नु बिर्सिरहेको रहेछु हो। अनि एक्कासी याद आयो कि। अन्त हाम्रो यहाँ चाहिँ हाम्रो हाम्रो सेठजी
गग्लस लगाइहाल्छु पर है।
एकदम सेठ इज यो।
यो हनी सिंहे।
अन्त कस्तो लाग्दैछ त हौ अन्त आज छुट्टी गर्मीमा?
आज छुट्टी खुसी पनि लाग्यो, गम पनि लाग्यो। अब गमको त कुरा गर्दिनँ, खुसीको चाहिँ के हो भन्दाखेरि चाहिँ एक त मेरो बाजे अब बित्यो, अनि अब मलाई मेरो काम छैन अहिले फिलहाल, फ्री टेन्सनमा अहिले म बसेको छु, रिल्याक्समा छु होइन।
गर्ने पर्दैन त्यो चाहिँ।
अब मलाई केही छैन, भोलि काम जानु पर्दैन पनि, केही छैन। अब नयाँ काम जोइन गर्नु जानुपर्छ।
ए
अनि अब मेरो भोलि पनि छुट्टी छ, केही टेन्सन छैन।
त्यसले गर्दाखेरि चाहिँ खुसी।
खुसी।
त्यसो भए अल the best है ब्रदरलाई, फेरि राम्रो खालको काम पाओस्, दामी खालको क्या, टिक्ने खालको।
ल ल ल, thank you Kavya, thank you Kavya, thank you.
ल फेरि आपा भन्नु। ओ उहाँ चाहिँ दा
मेरो बहिनी यता पनि देखा।
ओ ओ के पो थियो हौ नाम बिर्सेँ हौ। श्रद्धा, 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 सरी सरी श्रद्धा बहिनी, उसको चाहिँ प्रीति बहिनीको जिग्री एकदम।
जिग्री दोस्त।
मेरो चाहिँ बस पार्टनर, मेरो बस पार्टनर। हामी दुई भाइको बस चाहिँ बसमा मात्रै हुन्छ हो।
मुनि।
ल अहिले एकछिनमा म खानासाना पकाउँदैछु अनि त्यहाँदेखि फेरि भेट्छु है।
तर कसम ब्रदर, तिमीले होइन, मैले सोचेको नि।
मैले हालिदिएको बहिनीहरूलाई दुईजनालाई कर्ची मर्ची र
मैले
मोहिनी।
चिली चिकन अनि कर्ची मर्ची।
हाम्रो लागि खै बहिनीहरूलाई पनि देखाइदिनु न।
अब बहिनीले खान्छ।
ए
ग्लोभ्स लगाएर खान्छ।
अब बहिनीले खान्छ। खाइहाल्छ।
स्ट्यान्ड लगाउनेहरूले त्यसो गर्दा त।
आज चाहिँ नि एउटा नयाँ नौलो चिज देखेँ मैले चाहिँ इजरायलमा। नभए चाहिँ सधैँ प्रायः जस्तो हामी अलवेज मोमो, नभए चाहिँ चिकन चिल्ली, तर प्रायः जस्तो मोमो बनाएको या सेलरोटी होइन, त्यस्तो बनाएकोहरू देखाइबसेको हुन्छ या आफू खाइबसेको हुन्छ। तर आज चाहिँ एकदम नयाँ चिज क्या हो, सेटिस। यहाँ हेर्नु त, निम्की भयो हो, उता खाप्सो। अब कसले के भन्नुहुन्छ?
रुक पनि भन्छ, रुक रुक पनि भन्छ, रुक रुक पनि भन्छ।
रुक रुक।
रुक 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 अरे हो। तर यो चाहिँ खासमा कुन चाहिँ लाइक कम्युनिटीको खाना होला? भोटे,
भोटे, शेर्पा, लेप्चा।
लेप्चा भोटेहरू है। यस्तो छ, एकछिन यता आउनु, दिदीहरूलाई नदेखाउँ।
चाहिँ मैले बनाएको है।
यो चाहिँ मेरो यहाँ मिसेसले बनाएको अरे, त दामी बनाएको रहेछ। उहाँ दिदीहरूले बनाएको हेर्नु त,
डल्लै नै बेल्दैन।
स्पेसली लोसारमा बनाउँछ।
लोसरमा।
लोसारमा है। यस यस।
यहाँ हेर्नु न फुलहरू सबै है।
तर आज चाहिँ खासमा स्पेसल हाम्रो दिदीहरू आउनुभएको छ हो, र मेरो हुनेवाला बुढी, उहाँ हाम्रो एङ्गेजमेन्ट, अब एङ्गेज
भइसक्यो बुढी होला हौ।
हाफ वाइफ।
अब हाम्रो एङ्गेजमेन्टमा आउनुभएको थिएन, अनि त्यही कारणले आज चाहिँ स्पेसली आउनुभयो हामीलाई आशिष दिनुको लागि। अनि र अब दिदीहरू छुट्टीमा आउँदाखेरि चाहिँ हल्का यो कलाहरू पनि देखाउनु भयो, खुसी लाग्यो। तर यो मिठो हुन्छ नि है, यो नुनिलो हुन्छ, उता चाहिँ गुलियो।
अहिले आशिष दिँदा पनि फोटो चाहिँ नखिच्नु, त्यो आशिषै खिच्नु है बेबी। यो चाहिँ यस्तो कडा हुन्छ हो गाइस, यसलाई चाहिँ यसरी मुछ्नुपर्छ।
मुछ्नुपर्छ, त्यहाँदेखि चाहिँ नरम बनाएर बेलेर
बेल्नु यहाँ हेर्नु कस्तो कडा छ, बेलेको देखाउ त त्यहाँ।
यो बेलेको त फेरि यो आज त गोलो नै भएन हौ, खिच्नै भयो अहिले त।
हो
भइहाल्छ नि।
यो युट्युबमा खिच्यो भनेर होला हौ।
कडा।
अघिसम्म चाहिँ गोलो बेल्नु हुँदै थियो है।
त्यहाँदेखि हरायो है। हेर्नु। त्यहाँदेखि गोलो तर निम्की हुँदैछ न, नगोलेको चाहिँ यस्तो हुन्छ भन्नु न, देखाइदिनु न निम्की।
खोइ ए यस्तो हुँदो रहेछ।
झन् पो के के।
जिउँदो परमेश्वर बुबा, तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर बुबा, म तपाईँलाई कोटी कोटी धन्यवाद दिन्छु प्रभु।
यसरी आजको दिन, आजको समयभरि हाम्रो यात्राहरूमा तपाईँको स्वर्गीय सुरक्षाको पहरा घेरा दिनुभयो, शरीरमा स्वस्थता दिनुभयो, शैतानको युक्ति योजना चाल दुष्ट अन्धकारको शक्तिदेखि हामीलाई सुरक्षा दिइकन आज यतिका छोरी छोराहरूसँग यो भेटघाट गर्ने यो सुनौलो मौका प्रभु तपाईँले हामीलाई दिनुभएको छ। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद यो सुन्दर समयको निम्ति, यो सुन्दर रात्रिको निम्ति धन्यवाद। विशेष गरी म भाइ टोनी अनि बहिनी रिकाको निम्ति प्रार्थना गर्नको निम्ति आएको छु प्रभु। आज यिनीहरू एकाअर्कामा प्रभु एकाअर्कामा आज इङ्गेजमेन्ट गरेको छ अनि यिनीहरूको पवित्र विवाह हुनु अझै बाँकी छ प्रभु। म प्रार्थना गर्छु यिनीहरूको जोडी चाहिँ तपाईँले छान्नुभएको जोडी हुन सकेको होस्। यिनीहरूको जोडीमा कुनै प्रकारको प्रभु प्रब्लमहरू, बाधाहरू नआएका होस्। शैतानको सबै युक्ति योजना चालहरूलाई, दुष्टको अन्धकारको शक्तिहरूलाई यीशुको नाउँमा रद्द गर्छु प्रभु। शत्रुले ल्याउने तरवारहरूदेखि प्रभु तपाईँले सुरक्षा दिनुहोस्। भनाइ, निन्दा, आपद विपद, खेदो सतावटदेखि सुरक्षा दिनुहोस्। यो दुईजनाको जोडीलाई चाहिँ प्रभु तपाईँले प्रगाढ, यिनीहरूको प्रेम चाहिँ प्रगाढ तपाईँले बनाइदिनुहोस्, गहिरो तपाईँले बनाइदिनुहोस् प्रभु। आज यो जोडीबाट चाहिँ एउटा प्रभु तपाईँको महिमा हुन सकेको होस्, एउटा डाँडामा बसालेको सहर हुन सकेको होस्। यिनीहरूको जीवनबाट, यिनीहरूको जोडीबाट, यिनीहरूको दाम्पत्यबाट प्रभु तपाईँको नाम महिमा भएको होस् प्रभु। आज यिनीहरूलाई देखेर अरूले प्रभु तपाईँलाई उचाल्न सकेको होस्। आज यिनीहरूलाई चाहिँ तपाईँको प्रशस्तभन्दा प्रशस्त आशिषले पिता तपाईँले भर्नुहोस्। यिनीहरूको जति पनि आउँदो दिनहरूमा इच्छा योजनाहरू छ, घर बनाउने, जमिन किन्ने अनि जति पनि उहाँहरूले इच्छा र योजनाहरू तपाईँमा राखेको छ, हे परमेश्वर बाबु, म प्रार्थना गर्छु हरेक इच्छा योजना चाहिँ तपाईँमा पुरा भएको होस्। किनकि तपाईँ हो प्रभु सबै कुरो सम्भव गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ लाजरस त्यो 3 दिन मृत्यु शय्यामा परेका लाजरसलाई तपाईँले जिउँदो तुल्याउनु हुने, अन्धोलाई आँखा, बहिरोलाई कान, लङ्गडोलाई खुट्टा दिने परमेश्वर हुनुहुन्छ। तपाईँमा असम्भव भन्ने कुरा केही छैन, तपाईँ सम्भवको प्रभु हुनुहुन्छ। प्रार्थना गर्छु प्रभु आज यो छोराछोरीले तपाईँलाई विश्वास गर्न सकेको होस्, किनकि तपाईँले भन्नुभएको छ यूहन्ना 3:16 भन्छ प्रभु आज तपाईँले चाहिँ यस्तो संसारलाई प्रेम गर्नुभयो कि तपाईँलाई विश्वास गर्ने चाहिँ कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर म प्रार्थना गर्छु प्रभु। आज यिनीहरूको जीवनमा प्रभु तपाईँले हो प्रभु आज वचनको जुन बिउहरू छ त्यो पूर्ण पुग्न सकेको छ अनि तपाईँलाई महिमा दिन सकेको छ। यिनीहरूको जीवनबाट, परिवारबाट, दाम्पत्यबाट, दाम्पत्य जीवनबाट तपाईँको नाम महिमा भएको होस्। धन्यवाद प्रभु, धन्यवाद। यिनीहरूलाई हरेक कदमहरूमा, हरेक यात्राहरूमा, सेकेन्ड सेकेन्ड, घन्टा घन्टामा, हरेक दिन, हरेक हप्ता, हरेक महिना, हरेक सालहरूमा प्रभु तपाईँको अनुग्रह आशिष स्वर्गीय सुरक्षाको पहरा घेरा दिनुहोस्। हरेक लड्न पर्न, चोटपटक लाग्नदेखि, हरेक खतरा निश्चित जोखिमदेखि प्रभु यात्राहरूमा प्रभु तपाईँको अनुग्रह आशिष प्रभु यी छोराछोरीहरूमाथि रहेको स्वर्गीय सुरक्षाको पहरा घेरा दिनुहोस् प्रभु। आज हाम्रो सिचुएसन इजरायलमा छौँ, घरिघरि प्रभु लडाइँ र झगडा हुन्छ प्रभु। आज धेरै नै वारहरू बस्छ। यस्तो अवस्थामा प्रभु तपाईँको लौको ओ प्रभु लौको घेरोभित्र यो छोराछोरीलाई राख्दछु। तपाईँको सुरक्षाभित्र राखेर प्रभु आफ्नो काम कुरो गर्नमा, आफ्नो इमान्दारीसँग आफ्नो इम्प्लोयरहरूलाई देखभाल गर्नमा पनि तपाईँले सहायता गर्नु, शरीरमा स्वस्थता चङ्गाइ प्रभु तपाईँले दिनुहोस् भन्दै प्रभु सबै बिन्ती प्रार्थना प्रभु तपाईँमा राख्दै छोरी सुजेनको निम्ति पनि म प्रार्थना गर्छु। आफ्नो छोरीले आजको दिनमा प्रभु यो घरहरू हामीलाई दिएर प्रभु एउटा प्रभु एउटा उहाँले हामीलाई एकदम असल रूपले हामीलाई निम्ताउनु भएको छ। छोरीलाई पनि तपाईँले आशीर्वाद दिनुहोस्, उहाँको हस्बेन्ड निमा भाइलाई पनि आशीर्वाद दिनुहोस्, उहाँको जीवनमा तपाईँले काम गर्नुहोस्, उहाँहरूको स्वास्थ्यमा प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। उहाँको पनि विभिन्न इच्छा योजनाहरू होला भविष्यलाई लिएर प्रभु जे पनि छ प्रभु सबै कुरो तपाईँमा राख्छु प्रभु। उहाँको जीवनमा, परिवारमा प्रभु तपाईँले आशीर्वाद दिनुहोस् भन्ने बिन्ती प्रार्थना प्रभु तपाईँमा चढाउँदै हामी मर्निङमा राधा पनि हामी आएका छौँ। हामीलाई पनि स्वर्गीय सुरक्षाको पहरा घेरा दिनुहोस्, शरीरमा स्वस्थता दिनुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँछु ख्रिस्टको उच्च प्रभु नाममा सुनिग्रहण गर्नुहोस्। आमेन।
आमेन।
जय मसीह। ल भाइलाई प्रभुले आशिष दिउन्।
हजुर, धन्यवाद एकदम।
रिका बहिनीलाई पनि प्रभुले आशिष दिउन्। ल म त त्यति दुईजनालाई।
ढोक्नु पर्दैन भन्नु।
धन्यवाद एकदम।
धन्यवाद साथीलाई पनि।
एकदम धन्यवाद।
Thank you.
भाइलाई धेरै धेरै आशिष है, परमेश्वरले हमेसा सुरक्षा राखुन्।
हजुर, एकदम एकदम धन्यवाद, एकदम धन्यवाद, धन्यवाद,
दुईजनाको जोडी हमेसा बनिरहेको होस्, प्रेम र मायाको साथमा परमेश्वरको आशिष दुईजनाको जोडीमा हमेसा बनिरहेको होस्
हुन्छ हुन्छ, thank you.
एकदम एकदम हुन्छ।
है। र मेरो तर्फबाट मुख मिठा गर है।
हजुर, हुन्छ, thank you, धन्यवाद एकदम।
हो
र दिदीहरूको अब आशिष एकदम मिठो र एकदमै अब के भन्नु, अब स्पिचलेस क्या, अब छैन मेरो शब्द अब मेरो मुखबाट। र पनि एकदम त्यो जुन प्रेम माया छ एकदमै के भन्नु, रेस्पेक्ट गर्छु म होइन।
ए बस्नु।
अब यस्तो अब भाइ, अब बहिनी, अब ज्वाइँ, अब दिदीहरूको त बहिनी हो, म त ज्वाइँ हो होइन। अब त्यो एकदमै त्यो मानेर चाहिँ एकदमै आज यस्तो माया गरिदिनु भयो र आशिष दिनुभयो, यति नै ठुलो कुरा हो। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिदीहरूलाई, एकदम एकदम धन्यवाद।
खुसी लाग्यो, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, हामीलाई
आइदिएकोमा सम्झेर है।
हजुर।
बोलाउनु भयो, मिठो मिठो पकाउनु खुवाउनु भयो,
हामी त खाना नखाई अगाइसक्यो।
तलै तलै राखेर गुम्साउनु पनि
मिठो मिठो।
अघिको त्यो जुन मैले देखाएको थिएँ नि हौ खाप्सो र के अरे
यता उतापट्टिको।
रुख रुख हौ।
रुख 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 होइन, यस्तो भएको छ फाइनल प्रडक्ट चाहिँ हो।
निम्की।
सेटिस यो चाहिँ निम्की नुनिलो। आज चाहिँ नि लाइक लगभग कति महिना बादमा आएको होला यो बाटो?
8-9 महिना बाद।
8-9 महिना बादमा चाहिँ हामी यो बाटो आएको कि। यहाँदेखि ओह्रालो झऱ्यो भने चाहिँ हाम्रो इन्डियनको क्लब छ हो, डिस्को क्लब होइन, एभरेस्ट भन्ने। 8-9 महिना बादमा चाहिँ आएको हामी बुढाबुढी, तर एकजना मान्छेलाई पुऱ्याउनु आएको।
जोडजोड गर्नु
यो चाहिँ हो तखना मर्कजित।
त्यत्रो गतिमा पहिला त
त्यो पनि यस्तो गतिमा चप्पल चुप्पल लगाइकन क्या हो। पहिला त सेटिस नि अब लुगा फाटा हो लगाइकन चाहिँ यस्तो फिलिलिलिली, म पनि फिलिलिली हुँदै ऊ पनि उसको साथीसँग फिलिलिली हुँदै आउँथ्यो।
हतु
1:47, 1:47 रातको तेलअभिभमा अब हाम्रो एकजना मान्छेलाई चाहिँ पुऱ्याइकन आएको त्यहाँ डिस्कोमा। अब गएर खाना खाइन्छ अनि सुतिन्छ। भोलि बिहानको प्रोग्राम अर्कै अर्कै छ हो, भुइँ डरलाग्दो।
आजको यहीँ समाप्त भयो है।
र आजको चाहिँ भिडियो थाहा छैन कस्तो कस्तो बनेको छ, अब कस्तो दिमाग खराब भएको थियो कामले गर्दाखेरि हो। म छुट्टी निस्किँदाखेरि पनि कस्तो कस्तो भएको थियो, त्यसले गर्दाखेरि चाहिँ भिडियो राम्रो तरिकाले बनाउनु पनि पाएन। जस्तो जस्तो बनाएँ त्यस्तै एडिट गरेर चाहिँ हाल्नेछौँ र तपाईँहरूले हेर्दै गरिदिनु होला। र सबात सलोम होइन, अनि के भनिन्छ
ओके, बाई बाई। नेक्स्टमा भेटौँ होला साथी हो, निन्द्रा लागिसक्यो।
अन्त जय भोलेनाथ चाहिँ कसले भन्छ?
जय भोलेनाथ
जय भोलेनाथ मित्र, सबात सलोम।
मित्र, बाई बाई।